Hello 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 hello
बल्ल भान्जाले फुर्सद पायो यार।
hello hello hello. होइन, कता हो यात्रा?
यात्रा हाम्रो बन्दीपुर।
कहाँ हो मामा यार?
बन्दीपुरसम्म हो भन्दा।
ए, आज केटाहरू बन्दीपुर। ल, सबैलाई हेलो एन्ड नमस्ते। देखिसक्नुभयो होला तपाईँहरूले मेरो नयाँ भ्लग, नयाँ भिडियो है। धेरै पछि आज यी मामा छ, डिजी मामा छ आज स्पेसल। अनि यहाँ केटाहरू चाहिँ अहिले हाम्रो यात्रा चाहिँ बन्दीपुरतर्फ। ए ल जाम जाम ल। धेरै पछि अब फेरि पनि भ्लग लिएर आउँदैछु। धेरै चाहिँ अब धेरै नबोलौँ, बाटोमा तपाईँहरूलाई चाहिँ हल्का हल्का देखाइदिन्छु। बन्दीपुर चाहिँ आज पुगिन्छ, आज पुगिन्छ मात्रै, बसिन्छ मात्रै। भोलि चाहिँ अनि घुम्ने, भोलि घुमिन्छ। भोलि घुम्ने बेलामा चाहिँ फेरि अर्को पार्ट 2 नयाँ भिडियो बनाउनेछौँ। आज चाहिँ हल्का तपाईँहरूलाई इन्फर्मेसन, जानकारी, हामी बन्दीपुर जाँदैछौँ। अहिले चाहिँ हामी दमौली कटेर आइसकेका छौँ। अब डुम्रे पुग्नु पर्यो। डुम्रेबाट चाहिँ सिधै माथि बन्दीपुर लाग्दैछौँ। छोरो।
हजुर।
यसो एक दुई शब्द।
टाइम चाहिँ ठिक ठिकै बेला बेलामा हिँडेछ हामी चाहिँ, खास चाहिँ दिउँसो पनि होइन, राति पनि होइन, टाइम चाहिँ ठिकै ठिकै भइरहेछ।
लेचरको पोरै हावाइ लान आएको।
जे होस्, अब हामी देखाउँदै जाँदैछु, तपाईँहरू हेर्दै जानु, लाइक कमेन्ट सेयर गरिदिनु।
यस केटाहरू चाहिँ पछाडि आउँदैछ है। त्यही हो साथीहरू, अब एकैचोटि डुम्रेमा गएर भेट्नेछौँ। डुम्रे अगाडि बाटो यसो, यो चाहिँ अब हाम्रो पृथ्वी हाइवे भयो। साथीहरू चाहिँ पछाडि आउँदैछ, अब सिधै डुम्रेमा गएर भेट्नेछौँ है त। ल आउँदै छोरो। ल यो चाहिँ डुम्रे बजार। हामी चाहिँ प्रवेश गरिसकेका छौँ भर्खर मात्रै। ए यता दुईजना मामाहरू। ल साथीहरू, हामी चाहिँ प्रवेश गरिसकेका छौँ बन्दीपुरको लागि है। चस्मा हेर्नुहोस् है, मेरो चस्मा कस्तो छ यसो कमेन्ट गर्नु होला। यो चस्मा ट्याक्क, यो चस्मा चाहिँ फेरि मलाई चाहिँ उता उसबाट आएको हो।
बाबुहरू माथि गयो, अगाडि गएर
अँ गयो होला नि, भेटेन।
भान्जा बाहिर झ्याप्प।
ल साथीहरू त्यही हो। अब म यहाँ चस्माको कुरा गर्दै थिएँ। चस्मा चाहिँ मलाई चाहिँ उता युकेबाट आएको हो। कस्तो छ यसो कमेन्ट गरिदिनु होला। हामी चाहिँ अब बन्दीपुरतिर लागिसक्यौँ। हाइवे छोडेर चाहिँ हामी बन्दीपुरको बाटो हिँडिसक्यौँ। अब अगाडि देख्न सक्नुहुन्छ, यो अगाडिको स्कुटरको चाहिँ मामाहरू दुईजना भइहाल्यो भने अर्को स्कुटरमा चाहिँ अब दुईजना छ, उनीहरू चाहिँ हामीभन्दा अगाडि गएको छ। अनि मेरो साथमा चाहिँ छोरो छ। अब छोरो र म चाहिँ बिस्तारै जानेछौँ। अब पहिलोचोटि हो बन्दीपुर होइन, हामी घुमेसँगै तपाईँलाई घुमाइदिनेछौँ आफू सँगसँगै। बाटो चाहिँ अब मलाई जहाँसम्म लाग्छ पिचै होला वा यो। अब घुम्न आउने यसो टुरिस्ट ठाउँ भएपछि चाहिँ मलाई जहाँसम्म लाग्छ यो सब पिचै छ होला। ल हामी चाहिँ अहिले चाहिँ अलिकति माथि आइपुग्यो। तपाईँहरूलाई एकचोटि मुनिको भ्यू देखाइदिनु पऱ्यो। ल यो चाहिँ हाइवे, हामी चाहिँ त्यही हाइवे सरर हुँदै आएको है, बिस्तारै हुँदै यो बाटो आएको। ल
ल ल।
कहाँ रे पुग्न लाग्यो रे? ठिकै, हामी बिस्तारै जाम्ला नि त। पानी पर्ला जस्तो डेन्जर गडाङ गुडुङ गऱ्यो। चस्मा कस्तो मामा? चस्मा
चस्मा आमा बाबाले यार, खासै मामाले लगाउनुलाई चस्मा रहेछ, भान्जाले फेरि टाउकोमा सजाएर हिँड्थ्यो यार।
ल एकचोटि टेस्ट गर्नु त, टेस्ट।
टेस्ट मात्र फेरि भन्छ यार, भान्जा लास्टै औडा छ कि टेस्ट मात्र भन्छ।
ल आफै ओ जेठा, यो कति रुपियाँ हो?
भान्जाले यार औडा भन्छ। अझै यस्तो म छामेर टिपिदिन्छु।
पैसा अहिले झालो पत्थर लैजाऊ।
हामी
भान्जा चाहिँ नयाँ नयाँ थासेको होला हौ।
यो चाहिँ जस्ट फेरि जेठा भन्ने चाहिँ अब धेरैलाई थाहा छैन होइन मामा, त्यो चाहिँ हाम्रोमा प्रायः चिन्छ।
गाउँका मान्छेहरू चाहिँ प्रायःलाई थाहा छ।
यहाँ चाहिँ अब चाहिँ हामी म्याप हेरेर जाऊँ न भनेर के यसो खोइ म सर्च नि म
एन्सर तसिल
डाटा अन मलाई
मलाई चाहिँ भुसुङ्गा यार।
उजाइ यार, तर हाइवे चाहिँ खतरा देख्दो रहेछ यार। ल दिदी माम्स मामा अनि कति पछि भेटियो हामी त यार फेरि है।
हजुर। हामी
हामी त लगभग हामी तिनजनाको भेट त लगभग काउन्टाडा पछि के होला
धेरै पछि
होइन, अस्ति बर्थडेमा नि भेटेको
बर्थडेमा है लास्ट काउन्टाडाको फेरि हामी तिनजनाको रोमान्स। त्यहाँ लाली गुराँस फुलेर पनि खसेर पनि अहिले त त्यहाँ त छैन होला है बुट है। यस्तो छ हो।
15 मिनटै फ्यामिलीले लगाएको छ यता
यहाँ राङकोट एउटा मात्रै म ल ल एकचोटि म्याप कहाँबाट हेरेले
चक्ले मिठाई आयो त
डुम्रे प्रिमिनसे छाले डुम्रे डुम्रे खेले प्रेम
आरइवाई आरआई
सर्च लिर्दी डुम्रे बिर। ल ल त हामी अब चल्दिस हान्नु पर्यो, किनभने दुईजना त पुगिसक्यो रहेछ। हामी चाहिँ अब ट्याक्क लाएर जानु पर्यो। आज शुक्रबार फ्राइडे चाहिँ फ्राइडे नाइट बन्दीपुर त डेन्जरै प्याक हुने रहेछ कि जस्तो लाग्यो, किनभने आँखै देखेन यार, किनभने साधनहरू आएको आइछ गएको गइछ। बन्दीपुर चाहिँ अलिकति यो जहाँसम्म लाग्छ सो एरिया भ्याली भए यो एरियाको चाहिँ अलिकति नजिक नजिक ठाउँ परेको हुनाले चाहिँ के भयो फेरि मान्छे। डिजी माम्स कति किलो छ र? ल त्यही हो साथीहरू, अब के भन्दै थिएँ म बिर्सिएँ। यो ठाउँको ठिकै भयो, ठिकै म हिँड्नु हिँड्नु तपाईँहरू अगाडि। आज फ्राइडे नाइट यता मुनि चाहिँ के सहर हो, डुम्रे डुम्रे भ्याली हेर्नु, गुरुङटार टोल रे यसो नराम्रो दिनेसी। त्यो अगाडिको घर के डिजाइनिङ टाइपको रहेछ। अनि अर्को कुरा मलाई यहाँको चाहिँ के उस लाग्यो भन्दा चाहिँ बाटो अलिक साँघुरो, यहाँ नि बाटो चाहिँ साँघुरो रहेछ है। तपाईँहरूले हेर्नुहोस् है, तपाईँहरूलाई अघि नै भनिसकेँ आजको भ्लग चाहिँ जस्ट बन्दीपुरसम्मको मात्रै हुन्छ। अनि हामी भोलि बन्दीपुर मजाले घुम्नेछौँ, अनि त्यो बेलामा फेरि अब पार्ट 2 होइन छोरो? ए म यार यस्तो दामी फुल खै, यो फुलमा चाहिँ फोटो खिच्नु पर्ने हो, तपाईँहरूलाई देखाइदिनु पर्यो। बन्दीपुरको अहिलेको त्यो होटेल हो कि केबुल कारको उसो यहाँ हेर्नु है। ल साथीहरू त्यही हो, हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। बाटो धेरै साँघुरो, अनि अलिक ठुलो गाडी आयो भने चाहिँ झ्याउ रहेछ। अब बिस्तारै जानेछौँ हामी।
बाटो नि अलिक प्याकै भयो।
निभ्या निभ्या बिस्तारै जानेछौँ। अहिले फेरि देखाउनेछौँ एकछिनमा, छिनछिनमा। ओ सालघारी सालघारी रहेछ यताको बाटो चाहिँ। सालघारीलाई ताबिम र तय भाषा चसी। तपाईँकोतिर यो सालको बुटलाई के भन्छ है गुरुङ भाषामा? यो सालको बुटलाई अब हामीले त चसी भन्छ, चसी थु चसी नै भन्छ होला मलाई जहाँसम्म लाग्छ। सबै ठाउँमा दामी देखेछ त्यस यो दामी देखेछ यार। सर र ल साथीहरू, त्यही हो, रमाइलो गर्नुपर्छ है। म चाहिँ त्यही भन्छु, रमाइलो गर्ने बेला चाहिँ रमाइलो गर्ने हो, काम गर्ने बेलामा गर्ने हो। बन्दीपुर अब 4 किलोमिटर रे, यहाँ तपाईँहरूलाई देखाइदिनुहुन्थ्यो है। म बोलेको सायद धेरै साउन्ड कम आयो होला। अब यस्तै हो, स्कुटरमा साधनमा हिँड्ने बेलामा चाहिँ हावाले गर्दा चाहिँ अलिकति असर त परिहाल्छ नै। भने पनि नयाँ ठाउँमा एक्साइटेड छु छोरो, एक्साइटेड?
एकदम।
यस, नयाँ ठाउँमा आउँदा चाहिँ
अहिलेसम्म यहाँसम्म आइपुग्दा निकै रमाइलो भयो। यहाँतिर चाहिँ वनहरू चाहिँ राम्रो रहेछ, बाटो चाहिँ तर अलिक साँघुरै रहेछ।
यस बाटो चाहिँ मैले अघि नै भने तपाईँहरूलाई, हेर्नु अलि साँघुरै छ कि बाटो चाहिँ है। यस्तोमा चाहिँ विशेष है एकदम एकदम ध्यान दिएर राइड हान्नुपर्छ। यस्तोमा स्पिड सिस्पिड चलाउनु हुन्न। फेरि पानी पर्ला जस्तो भएको छ, त्यही कारणले चाहिँ अब अलि हामी छिटो छिटो जानुपर्ने हुन्छ होइन साथीहरू। फेरि एकछिनमा जोडिनेछ। ल त साथीहरू, अब प्रतीक्षाको घडी चाहिँ अब नजिक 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 आइपुगेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कृपया तपाईँहरू पनि हामीसँगै जोडिरहनुहोला, खेमराज गुरुङ AKRGRG भ्लगमा जोडिरहनुहोला। यो समय अति नै उत्कृष्ट, अति नै उत्साही, अति नै मनोरञ्जन, साथै अति नै एकदम विशेष हुनेछ। जोडिनु है कृपया, कोही पनि नछुट्नु होला मेरो यो भ्लगमा। अब हामी चाहिँ ओझ नराई मुखदी टिन ओझर फोटो नासम्म फोटो थेलपति भए आउँ। तपाईँहरूलाई चाहिँ म अब एकैचोटि देखाउने छु। अहिले चाहिँ म अलिकति मात्रै देखाइदिनेछु बाटो। अब पुग्न पुग्न लागिसकेको छ। पुट पुट तु ताबी चलाइ पुगे मन्डी फार्म घन्टी त।
घन्टी त
ल हेर्नुहोस् त, योलाई हामीले चाहिँ पछाडि हेर्नु न, पछाडि डाँडा त खतरै रहेछ। ल है, ल है, 1 2 3 4 5 6 7 8 1 10। Oh my God, ल welcome welcome welcome. तर कहाँ हो जाने चाहिँ थाहा भएन। ऊ नरै अगाडि बन्दीपुर चाहिँ यही रहेछ, बन्दीपुर बजार। हामी चाहिँ प्रवेश गरिसक्यौँ बन्दीपुर बजार। विशेष गरेर अब हामी चाहिँ कहाँ हो बस्ने, के हो, कहाँ हो? मोहरिया सामुदायिक होमस्टे। के भयो मामा, यहीँ हो? कहाँ कहाँ हो र अनि हाम्रो उसहरू हामी बस्ने कहाँ हो? ओहो मामा, कहाँ हो हामी खास? खनाको हुन त यसो आइराख्ने बेलामा यहाँ नै सानो पाइसम्म आइसक्यो खजै पऱ्यो। ल है, हामी लगभग आइपुग्यो रहेछ कि क्या हो। आइहालेको बेला चाहिँ हामी फेरि घुमिहाल्छौँ, फेरि आइहालेको बेलामा चाहिँ फेरि खै त्यही क्याफा अरे, क्याफा अरे अरे साइदाम नआएको घुम्ने म यहाँ। ए ठिक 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 ठिक। ल यता चाहिँ ब्याक साइड रहेछ, बन्दीपुर यति रहेछ। पानी खै होइन, यही हो बन्दीपुर चाहिँ यहाँ।
खै हाल्छु होला फोन गर्न ती।
याउ याउ ल्याइ। के हो बन्दीपुर हो कि थुम्सीघाट हो यार? सकियो त, अचम्मै भयो त यार। कहाँ हो?
हो त्यो फेरि होटेल सोटेल सबै यहीँ रहेछ। यसको विशेष चाहिँ के हो त? अनि याउसी याउसी नुहाइ नुहाइ याउसी नुहाइ याउसी नुहाइ त्यो
लाइट अरे हिजो गेट बज्यामा गोटे पूजा मागेर छिरे बजेर।
साधनहरू आमामामा। अनि आलुदमै चाहिँ खाना थिएँ म।
अहिले साइड थियो त मोमो।
ल यो चाहिँ यहाँको पार्किङ रहेछ। अब त्यही होला बन्दीपुर मलाई जहाँसम्म लाग्छ है। मामा फोन हान्नु न, कुन हो र होटेल? ए उताको होटेल। ल फाइनल्ली आइपुग्यो बन्दीपुर।
बजार।
होटेल यता हो, ए बजार यता हो।
बजार कि बच्चा?
त्यही भएर पो यो अनिल र म यता गएको त सकियो यार, थुम्सीकोट जस्तो लगाइरहेको स्वाट।
बाउ
ल
खोइ तसरी तर साधन
डिक्की सामान टुइनस यार, मेरो डिक्कीमा सामान छ। मेरो फेरि यहाँ माल मटेलहरू देख्न सक्नुहुन्छ है। म फेरि खर्रो मान्छे हो, यस्तो हो कि म त फेरि, मैले त फेरि लुगाहरू यसरी लिएर आउँछ कि नाति भिडियो।
यहीँ राख्ने हो।
ल अँ कासे यहीँ राख्ने हो कि के हो?
यता त
कहाँ हो साधन? अनि त्यहीँ राख्ने होला नि।
उप्लो माथि
फोन गर्नु न, उनीहरूले कहाँ राखेर त्यहीँ राख्ने। मसी दिदी विषय त आयो यार।
पार्किङमा आएर हामीले चाहिँ यहाँ स्कुटर राखिसक्यो है। हाम्रो स्कुटर नम्बर पनि ट्याक्क लगाएर काकाले चाहिँ यहाँ डिक्कीबाट सामान झिक्दै। हाम्रो दुईजना ngolo, बिजी ngolo र
हेर्न के मायालाई फोन नम्बर।
हेलो सडे राजा,
यसो यसो सर गफ ल के भन्छ ल
सिक्के ngolo। कहिले दैदियो अनि ngolo यात्रा?
आजको यात्रा धेरै रमाइलो,
ए हिसाब ल
त्यो क्यामेरा रमाइलो त यहाँ पक्का।
एकदम रमाइलो।
ए खै
हजुर होइन भर्खर आउँदै हो।
होइन, हामी यहाँ भर्खर आएको साथीहरूलाई फोन गर्दैछ कि। हेलो म त न्याय क्या खाना गर्ने
यहाँ पार्किङ गर्न त पाउँछ होला नि यहाँ है? ए जाँदा चाहिँ
तर
हाजिर गर्नुपर्छ र साधनको। यो होटेलको नाम सोध्नु न भइहाल्यो नि।
अनि स्कुटर खाना थेमाको दियो त यहाँ
अहिले चाहिँ हाम्रो साथीहरू अघि आएको साथीहरू, हाम्रो केटीहरू पनि आइसक्यो अघि नै। केटीहरू चाहिँ लगभग 2-3 घन्टै भइसक्यो होला बसमा आएको, हामी साधनमा आएको।
भित्र बस्यो भन के चौतारी कता
दुईजना साथीहरू चाहिँ
नाम के हो? नाम सोध्नु न नाम।
हामी सँगसँगै आएको, तर उम्रेबाट चाहिँ अलिक अघि अघि आएको थियो। होटेल पुगिसक्यो रहेछ। हामी होटेल चाहिँ थाहा नभएर होटेलको नाम सोध्दैछु फोन गरेर। पानी पनि परिरहेछ यहाँ सिमसिम सिमसिम होइन।
ल ल त्यहाँ हेर्छु त्यो चौताराको उसमा होइन सिधै।
अहिलेलाई चाहिँ यहीँ
नआइदिया यार होटल यता हो कि?
होटेलै कता रहेछ? मुनि रहेछ हो।
अघि मैले के अरे उसलाई देखेको थिएँ के अरे ना पानी पर्यो
कसलाई पानी परिदियो। होटेल यता रहेछ, हामी त यता माथि आयो।
अञ्जली बहिनीलाई।
ए हो, अनि कहाँ केटाहरू माथि ल्याइदिएर।
ऊ त्यहाँ हो क्या, मैले भनेको पार्किङ हो त्यहाँभित्र
ए यो हो हाम्रो होटेल आज बस्ने।
होइन, उताभित्र हो।
ठिक ठिक सही भयो। ल बन्दीपुर आइपुगेको बित्तिकै पानी परिदियो यार। Welcome चाहिँ राम्रै भयो। अब के भन्नु, आज घुमिन्न, अब भोलि हो।
अब गएर रुममा गएर बसिन्छ चिल्याक्स पारामा।
त्यसपछि चाहिँ अब घुम्ने भ्लग चाहिँ भोलि आउँछ होइन मामा? आज चाहिँ ठ्याक्कै बन्दीपुर आइपुग्यो होइन।
भोलि चाहिँ आउँछ है।
म्यासेन्जरमा फोन आएको तपाईँको हो?
होला होला।
कहाँ कहाँ हो, कहाँ हो? होइन कि हामीलाई?
यहाँ फोन आयो कि
अनि उसै छैन त होटेलै खनाको होइन। फोन हान्नु न, होटेल कहाँ हो भनेको पानी पर्यो। बिजोग गरे केटा। कहाँ हो होटेल?
खोइ यता गएको थिएँ के अरे।
नाम भन्नु न, होटेलको नाम के हो भन्नु न।
केही नि भएन यहाँ उता उयस गर्न खोजेको।
लास्टै म यार होटेलको नाम के हो बिरबिताको? म चाहिँ के फोन लिसे के छोरो के हो यार मामा हरायो त हामी त।
आइसक्यो त्यही भएर हो।
बाबुको नम्बरै छैन।
सर
बिजी बिजी त आएर
यता गएको के?
होटेलवालाहरूलाई गर्नु लाग्यो।
त्यता होइन के, यता हो के गएको?
यता हो फिक्स, ऊ त्यो छेउको होटेल होला नि त।
यहाँ पानी पऱ्यो त्यही भएर क्या यिनीहरू यता तल गएको जस्तो लाग्थ्यो।
ल
कहाँबाट यहाँबाट कताबाट छिर्छ के?
मोनो त्यसै हुँदै त मोनो कहीँ
ल अहिले राख्यो,
एकछिनमा भेट्नेछौँ। यहाँ पानी पर्दियो, टेन्सन भइरहेछ होटेल नपाएर।
धन्न बाँसघारीले बसायो, धन्न कहाँबाट यो बाँसघारीले हामीले बसायो,
राहत दियो।
राहत दियो
धन्य छ प्रभु बाँसघारी आएर राखिदिएको भएर। हजुरको जय हजुर।
सेट।
घुम्ने ठाउँहरू त
के भयो? कहाँ रहेछ होटेल?
ऱ्याङ्कोटो उठ्यो यताको चलाइ
होटेल कहाँ खन?
होटेलमै
र्याङ्गोट आयो त तलमा हो।
ऱ्याङ्कोट कहाँ राख्ने होइन, छोडिदिने अब यत्तिकै।
आई मैला नि त दिनु समाधामा नाइ पनि
तर नि प्रति अब र्याङ्गोट यहाँ हामी नोइबर आयो त हेरेको हेरे हामी।
हामी त हेरेको
यो फेरि नागनाबर नेका माथि नागनाबर त फाइदा
ऊ उता आएको छ कि क्या हो कि भाग्दै मान्छे, उता भाग्दै मान्छे आयो जस्तो लाग्थ्यो।
कता?
उता उतापट्टि हामी त उता रहेछ कि क्या हो कि, साधन यहाँ राखेर त्यता रहेछ कि जस्तो लाग्यो।
त्यही होला कि तिनीहरू हाँगे त्यता गइरहेको
कता यता गइरहेको थियो के अरे?
हो के कुन चाहिँ डाँडा भनेको?
भान्जा
यो माथि डाँडामा
ठुलो भान्जा म अनि त्यस पछाडि उतापट्टि हुन्छ त्यो मिनी
त्यो उस भएको चाहिँ कहाँ हो? चाइनिज पुल भएको ए गेट वाल हो, त्यता पनि जानुपर्छ है,
उता ऊ त्यो त्यही हो कि
मिनी ग्रेट वाल
सब घुम्नुपर्छ। यहाँ पहिलोचोटि आएको, आजै स्वागत त सही भयो, तर पानी पऱ्यो कि।
जमाएर खाना के हो नत्र।
होइन छालो से होटेलै मिमा त बिरबिसे न्यु आफै यान
म भाइ आइबा मान्छे पठाइदिन्छ बिरालो चाहिँ
उता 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 बाहिर मैबिलको ऊ यान यान आइसक्यो कि उता हो।
ऊ त यहाँ खै उता बढ्यो भाइ तर यहाँ सिद्धि बढेमा तर
मैले भन्थेँ नि उता। पानीले जुर भयो यार। कहाँबाट रहेछ?
कता गएको
यता रहेछ कि क्या हो क्या है?
होटेल देख्यो भने अब मुड अफ नभए गाइजहरू, हाम्रो त मुड अफ भइसक्यो।
किन त्यहाँको मान्छेहरू मुला गराइदियो क्या?
के हो यार? हुकुमबासी होटेलमा गएर हुकुमबासी होटेल बासपछि क्या हो?
त्यो पनि चारवटा खानु अब।
ए यता रहेछ यार, होमस्टे रहेछ के, होटेल नरहेछ। यताको चाहिँ होटेल होइन कि होमस्टे रहेछ के।
भण्डारी गाउँमा स्वागत छ है।
सस्तो मिठो होला विषय। भण्डारी गाउँमा स्वागत छ।
सस्तो मिठो।
छिटो यान छिटो यान अरे पानी पर्थ्यो यार। कहाँ हो कहाँ हो यार? ए यार बिजोक रमाइलो भयो त यार। धन्न यहाँ आएर पानीले त अरू ठोक्यो यार पुरै एकछिनमै।
हामी यहाँ बाबुहरू यहाँ आइरहेको देखेको थियो कि
यताबाटै आइ नै हुँदो रहेछ त, फेरि ताले घुम्देऊ गो। ए भगवान् केटाहरू। ए हेलो, खाजा खायो? अँ अँ हेलो। वाह त्यो डाँडामा चाहिँ भोलि जानुपर्छ। हो हो होटेलको यही रहेछ है हाम्रो होटेल।
खाउनु त एउटा अय्या अय्या भनेको
हजुर अहिले नदेखाउनु पर्यो, लुगा चेन्ज भयो।
ढिलो भयो नि त, अघि निस्क्यो होइन, हामी त सबभन्दा ढिलो निस्केको।
हाम्रो भान्जा अनि कछुवा चालमा हिँड्यो कि आज।
अब फेरि भाइको भ्लगमा आउने भयो नि त्यहाँ।
तपाईँहरूलाई स्वागत छ है।
यहाँ धीरताको प्रडक्ट वंश
ढिलो भयो नि, ढिलो भयो। ए हो भान्जा, हेलो यता भान्जा भान्जा अब मामाले पहिलोचोटि देखेको भएर अलिक
हेलो गरिदिनु उता फोन।
अहिले बाउभन्दा ठुलो भइसक्यो, अब पछि त के होला झन् है।
रुम हेर न।
रुम कुन हो त हाम्रो? चार रुम हो।
कुन यो रुम?
ए ल यहाँ रहेछ रुम। ल भिडियो ल मिल्ने हामी यता। ल सम्पूर्ण दिदीहरूलाई अब इष्टमित्र सबैजनालाई स्वागत। हेलो हेलो भान्जी पनि हेलो, सबैलाई हेलो, तपाईँहरू सबैलाई स्वागत छ। चाहिँ यता चाहिँ हेलो ल दिदी, ल हेलो, म सबैजनालाई हेलो। तपाईँहरू चाहिँ ल लुगा चेन्ज गर्नुहोस्, अब हामी पनि बस्नेछौँ। यो हो रुम मामा?
यो एउटा रुम, एउटा एउटा।
ए यो चाहिँ टिभी कोठावाला रुम रहेछ। ओइ चप्पल चप्पल
चप्पल मनाइ के हो भने जुत्ता चप्पल मनाइ भने।
अब एकैचोटि एकछिनमा भेट्नेछ। ल हामी चाहिँ अब रेडी भएर यसो हल्का 6 बजिराखेको छ। अब खाना खाने बिहान टाइम नभएसम्म एकछिन हिँड्नु पर्यो भनेर हो है।
एकछिन बस केटा हो।
यसो नजिकको उसहरू कुर्नु पर्यो। ए यहाँ एउटा फोटो ल दामी।
अलिक कालो आयो कि।
यसो ऐना चाहिँ ठिक म यो ऐना चाहिँ ठिक रहेछ त्यो चाहिँ यार। अब एकछिन बजार घुमेर आउनेछु है त। अहिले एकछिनमा यो गेटबाट अघि छिरेको हामी। अब यसो घुम्नु पऱ्यो नि आज नजिक नजिकमा चाहिँ। धन्य पनि रह्यो बा। यही हो बजार, बन्दीपुर बजार। ए यहाँ त बाइक साइक सब अनि ढुक्क। ए तेरिका।
आजको हाम्रो बन्दीपुरमा स्पोन्सर भयो हाम्रो लाउरे कान्छा भीमबहादुरको छोरा कान्छा बहादुरले गर्छ र साथ दिने हुने यहाँ हाम्रो बाजे भीमबहादुरको अर्को जेठो छोरा।
हेलो। यस। ए है मामा टेन्सन लिनु पर्दैन यहाँ ग्लोबल, त्यही भएर पो अघि नै
त्यो उता नचलेको कारण त्यो हो कि
रहेछ।
बाई चान्स खुट्टा यसरी खस्यो भने टेन्सन भएन, कसले तिर्दिने? त्यही भएर यसले झन् झन् ननिकालेको।
ल ठिक छ, अब यसो घुमेर आउनु पर्यो नजिकतिर।
यो होटलमा पनि ठिक हुन्थ्यो होला।
अँ।
गाउँतिर सुताइदियो।
बन्दीपुर।
त्यो देख्दै
ए अँ ए यसरी।
तलतिर अलिक नदेखाऊ भनेर हो क्या, माथि मात्र देखाएको।
यहाँतिर चाहिँ पार्किङ त अब जहाँ भने नि हुन्छ क्या। होटल त सही सही रहेछ यार नजिक नजिकमा। अब सायद यता होला जाने। खतरा कुहिरो लाग्यो, कुहिरो लागेर चाहिँ अलिक चिसो चिसो मौसम भयो अहिले। फेरि चर्थेला आज चुस्छ पैसा रिबी।
ए तोलो के भयो?
अँ। अँ, चर्थ्यो भए यहाँतिर चुस्सो थियो भए। गेटहरू उद्घाटन ल ठिक। ल यहाँ फर्किने दिनमा किन्नुपर्छ सामान चाहिँ। यही होइन होइन बजार, बन्दीपुर बजार। बजार यही हो बन्दीपुर बजार।
निस्किँदा नि हो भन्नु खोज्नु त्यहाँबाट आज निस्किन भन्ने खालको।
खान्छु नर्मल्ली न्योमा चाहिँ धासिया उहाँ जोकरे छालिए भयो उहाँ। ल हेर्नुहोस् तपाईँहरूले यहाँ नर्मल्ली अब यहीँ कुरा गर्ने हो भने त
प्याकेज
अँ तर मान्छेहरू त्यत्तिकै घुम्न आइराख्दो रहेछ। ए नजिक भएर भन्दा हेर्दा। नेवारी खाना खाजा। ए फोटो तुम्बा चर मम्मी हिजर तुम्बा चर मुलाइदिउँ है। 9 बजी त 9 बजे भोलि बिहान न। तरुमा
शिवरात्रि रामबजार यहाँ झरेर खला।
ल यति रहेछ।
बन्दीपुर लेक साइड चाहिँ।
बन्दीपुर लेक साइड चाहिँ। आइन तारे प्रदेव हामी बरु एउटा क्लोतिर प्रके धान। बरु नागो चाहिँ मजाले घुम्दै है। हजुर। ए ड्रेस ख्याउनुलाई यी चता मैले ए यहाँ ड्रेसहरू सबै एभाइलेबल हो सब। ठिकै बिके एकदम एकदम छ्यामला बियो के। अनि दिमे मे टेन्सन झेला नि कि अझ मे झेला प्रेलपति कि न्यो अझ वाइ हालपति। उइ लाखु अब चाहे निलो पार्टनर नि यार। ल अब यति रहेछ यहाँ चाहिँ। अब भोलि अपडेट गर्नेछु। ल औडा भयो कि ट्याक्कै हुस्सो लगाएर
भोलि अलि मौसम खुल्ने बेला
देखाइदिनेछु फेरि एकचोटि।
राम्रोसँग घुम्नेछ।
अहिले चाहिँ लुगा लाग्छ विषय। भोलि होइन हामी
ल यही हो बन्दीपुर बजार सकियो। उताबाट आएको यतिमै सकियो। ल अब एउटा ठाउँमा गएर खाजा खाने भनेछ, अहिले खाजा खाने बेलामा भेट्नेछौँ एकछिनमा। ल यो सब राउन्ड हानेर हामी चाहिँ यहाँ मोनिका तमु रेस्टुरेन्ट भन्नेमा चाहिँ खाजा खान बसिसकेछौँ।
सिधै यतापट्टि खाजामा
अब ट्याक लगाएर यहाँ बस्ने, खाजा साजा खाने। अब खाजाहरू चाहिँ यहाँ छ। यहाँ सुकुटी तुम्बा सब पाइन्छ एभाइलेबल। सिट मिलाउँ त्यहाँ। ए ल अब यहाँ बसेर अहिले खाजा खान्छ, एकछिनमा भेट्नेछौँ फेरि तपाईँहरूलाई।
के हो आम्मा यहाँ
तयार भएर बसेछौँ है हामी, पैसा लगाइदिने भनेर।
ल ठिक छ ठिक छ, फर्मेस गरिदिने हो दाइ भनेपछि। सही सही हो, ल ल ल नाचेको भाग फर्मेस गर्नुपर्छ।
समूहको है, एकदमै राम्रो।
ल हामी चाहिँ खाजासाजा खाएर होइन मामा, कौडा पनि हेरियो है, तपाईँलाई कस्तो लाग्यो?
खाजा साजा खाएर हेरियो, एकदम राम्रो लाग्यो भान्जा।
दामी थियो है।
आजको कौडा चाहिँ बब्बाल थियो,
जेस बन्दीपुर आएर आज पहिलो दिन पनि निकै रमाइलो भयो।
रमाइलो भयो।
हुँदैछ उता कार्यक्रम, अब हेर्नु रातको रानी बन्दीपुर भनेको यही होला सायद, झिलिमिली छ। अब हामी चाहिँ कोठातिर जाने हो अनि सुत्ने हो। आजको भिडियो चाहिँ लगभग यति नै हुन्छ होला होइन मामा है?
आज चाहिँ यति नै हो।
खाने पनि हो क्या भान्जा?
ए अँ, खाना पनि खाने हो, त्यसपछि चाहिँ सुत्ने हो।
अनि बल्ल सुत्ने।
अनि भोलिको अर्को नयाँ भिडियोमा चाहिँ बल्ल दामी भेट्नेछौँ। अब एकैचोटि रुममा गएर भेट्नेछौँ है। अब जानु पऱ्यो रुमतिर।
अब हामी के अरे कौडा होइन, कौडा नाच डेन्जो नाचेर पसिना आएछ।
ल ए फोटो खिच्दै हो, ल ल ल ल खिच्नु खिच्नु।
हामी चाहिँ के हो
ल अब अहिले एकछिनमा भेट्नेछौँ। ल यहाँ अब हामी भात खाने टाइम निकै यहाँ रमाइलो भइरहेछ। अब यहाँ भात खाने हो, मोबाइल चार्ज हाल्नु परेको छ। ल खाना, अब हाम्रो खाना खाने समय रुममा आइसक्यो। अब रुममा आएर अब खानासाना खाने टाइम भयो, त्यही भएर अब ल
यो अन्डा दिनु।
यहाँ चाहिँ अब खाना
अन्डा खाना चाहिँ एउटा
दुईजना माथि थियो है।
हुन्छ।
दुईजना माथि छ। हजुर।
मासु नखाने दुई तिनवटा अन्डा भनेको थिएँ होइन, एउटा यहाँ छ है।
अब ओए मामा, यो मोबाइल एकछिन लानु त यसो सर देखाएर अनि फेरि रिब्याक यतै गर्ने।
तर दुईजना भया एकजना।
ल अब खानासाना खान्छ, यसो बोलेर एक दुई शब्द बोलेर।
6, 7, 8, 9, 10, 11, 12, 13, 14 जना।
ल है त, अब हाम्रो खाना खाने टाइम भयो है त।
ल है, ल खाना खाने टाइम भइसकेको छ अब हाम्रो। अब झ्याम मिठो भात खानेछौँ हामी। ल सबको खाना आइसकेको छ। अब चाहिँ
ल ल ल सर सर ए बजाइ।
ल। ल के हो ताको कहीँ बाको च्याउन तयार आधा गरिसक्यो यताको।
ए हामी दुईजनालाई अलिक कम भएछ के। ल तपाईँले देखिसक्नु भयो होला, ट्याक्कै हेर्नु सब खाना खान सुरु भइसक्यो। अब हामी पनि खानेछौँ। ल सुरु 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 ल अब खाना खानेछौँ अनि सुत्नेछौँ अब एकैचोटि, अनि भोलि अर्को भिडियोमा भेट्नेछौँ।
सुरु लिने हो।
ए।